Tribhuvan University regular exam 2081 bachelor level 4 years program education B.Ed first year आधुनिक नेपाली कथा र उपन्यास नेपाली शिक्षा 416 मेजर सब्जेक्ट क्वेसन पेपर पूर्णाङ्क 100 समय 3 घण्टा। यो प्रश्नपत्रमा 3वटा समूहहरू रहेका छन्। समूह कमा 20वटा प्रश्नहरू बहुवैकल्पिक प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 1 गरी समूह क को पूर्णाङ्क 20 रहेको छ। त्यस्तै गरी समूह खमा 8वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 7 गरी जम्मा 53 नम्बर रहेको छ। त्यस्तै गरी ग्रुप सीमा 2वटा प्रश्नहरू रहेका छन्। प्रत्येक प्रश्नको अङ्कभार 12 गरी जम्मा 24 पूर्णाङ्क रहेको छ। समूह क सबै प्रश्नहरूको उत्तर दिनुहोस्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर 1, छोटो किस्सा एउटा सानो आँखीझ्याल हो जहाँबाट एउटा सानो संसार च्याइन्छ। यो कसको परिभाषा हो? क गुरुप्रसाद मैनाली, ख लक्ष्मीप्रसाद देवकोटा, ग ईश्वर बराल, घ परशु प्रधान। प्रश्न नम्बर 2, कथा रचनाको पहिलो आधारभूत तत्त्व कुन हो? क कथानक, ख पात्र, ग परिवेश, घ भाषाशैली। प्रश्न नम्बर 3, कार्यका आधारमा कथाका पात्रलाई कति प्रकारमा बाँड्ने गरिएको छ? क 2, ख 4, ग 3, घ 5। प्रश्न नम्बर 4, नेपाली कथामा आधुनिकता भित्राउने कथा कुन हो? क पराई घर, ख देउराली, ग परिवर्तन, घ नासो। प्रश्न नम्बर 5, रमेश विकलको प्रमुख कथागत विशेषता कुन हो? क स्वच्छन्दता, ख भाषाशैलीगत सरलता, ग चरित्रमा जोड, घ प्रगतिवादी स्वर। प्रश्न नम्बर 6, एकान्त कथाको मूल पात्र को हो? क ऊ पात्र, ख डाक्टर, ग रामेश्वर, घ लालबहादुर। प्रश्न नम्बर 7, दैनिकी लेखनको शैलीमा रचिएको कथा कुन हो? क सिटी हलको एउटा बुढो ज्यामी, ख परिबन्ध, ग पहेँलो गुलाब, घ माछो माछो भ्यागुतो। प्रश्न नम्बर 8, थैले खत्रीको इतिहास कथाको मूल भाव के हो? क मानिसले असल व्यवहार गर्नुपर्छ, ख सामन्तका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, ग देशका लागि बलिदान गर्नुपर्छ, घ परिश्रम नै सफलताको आधार हो। प्रश्न नम्बर 9, अन्तर्राष्ट्रिय विषयवस्तुमा आधारित कथा कुन हो? क शहीद, ख शत्रु, ग ग्यास च्याम्बरको मृत्यु, घ चुनौती। प्रश्न नम्बर 10, निद्रा आएन कथामा ज्ञानीलाई बाबु टोकुबीको आरोप लगाउनुमा समाजको कस्तो मानसिकताले काम गरेको छ? क अन्धविश्वासी, ख धार्मिक, ग स्वतन्त्र, घ वर्गीय। प्रश्न नम्बर 11, आख्यान प्रयोगको दुर्बलता कुन प्रकृतिका उपन्यासमा पाइन्छ? क सामाजिक, ख ऐतिहासिक, ग घटनाप्रधान, घ मनोवैज्ञानिक। प्रश्न नम्बर 12, नेपाली उपन्यासको समसामयिक धाराको प्रमुख विशेषता के हो? क सामाजिकता, ख आलोचनात्मक चेत, ग सरलता, घ विद्रोह। प्रश्न नम्बर 13, नेपाली उपन्यासमा अतियथार्थवादको प्रारम्भ गर्ने उपन्यासकार को हुन्? क नैनसिंह बाङदेल, ख विश्वेश्वर प्रसाद कोइराला, ग पारिजात, घ होमनाथ सुवेदी। प्रश्न नम्बर 14, मुलुक बाहिर उपन्यासको खल पात्र को हो? क खालिङ बुढा, ख शेर्पा बुढा, ग कान्छा राई, घ दलबहादुर। प्रश्न नम्बर 15, नरेन्द्र दाई उपन्यासकी मूल पात्र गौरी कस्तो सामाजिक समस्याबाट गुज्रिएकी छे? क आत्मरति, ख पुत्रवियोग, ग यौनतुष्टि, घ नारीचेत। प्रश्न नम्बर 16, नरेन्द्र दाई उपन्यासको स्थलगत परिवेश कहाँको छ? क वीरगञ्ज, ख काठमाडौँ, ग बनारस, घ कोशी नदीको किनार। प्रश्न नम्बर 17, शिरीषको फुल उपन्यासमा अभिभावकीय जिम्मेवारी वहन नगर्ने पात्र को हो? क सकम्बरी, ख सानो, ग मुजुरा, घ शिवराज। क्वेसन नम्बर 18, भोक र भित्ताहरू उपन्यासको मूल उद्देश्य के हो? क सामाजिक विद्रोहको आवश्यकता, ख वर्गीय विद्रोहको चित्रण, ग सांस्कृतिक विद्रोहको उद्घोष, घ राजनैतिक विद्रोहको सम्भावना। प्रश्न नम्बर 19, उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासमा रविमाथि छुरा प्रहार गर्नुको तात्पर्य के हो? क प्रगतिप्रतिको ईर्ष्या, ख पलायनको सङ्केत, ग प्रजातन्त्रमाथिको आक्रमण, घ राजनैतिक बेइमानी। प्रश्न नम्बर 20, यमपुरीको महल उपन्यास कस्तो उपन्यास हो? क संवादात्मक, ख प्रयोगधर्मी, ग स्वच्छन्दवादी, घ यथार्थवादी। सबै प्रश्नहरूको उत्तर दिनुहोस्। समूह ख। प्रश्न नम्बर 1, कथाको परिभाषा दिई यसका विशेषता उल्लेख गर्नुहोस् अथवा प्रश्न, कथा र नाटक विधाका समानता र भिन्नता केलाउनुहोस्। प्रश्न नम्बर 2, लाहुरी भैँसी कथामा चित्रित वर्गीय द्वन्द्वको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 3, भागीरथी श्रेष्ठको परिचय दिई उनका कथागत प्रवृत्तिहरू चर्चा गर्नुहोस्। प्रश्न नम्बर 4, पहेँलो गुलाब कथामा चित्रित मनोविज्ञानको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 5, एकान्त कथाको मूलभाव पहिल्याउनुहोस्। अथवा प्रश्न, नरेन्द्र दाई उपन्यासको नायक नरेन्द्रको चरित्र चित्रण गर्नुहोस्। प्रश्न नम्बर 6, भोक र भित्ताहरू उपन्यासको शीर्षक सार्थकता केलाउनुहोस्। प्रश्न नम्बर 7, उपसंहार अर्थात् चौथो अन्त्य उपन्यासमा प्रस्तुत भाषाशैलीको चर्चा गर्नुहोस्। अथवा प्रश्न, डायस्पोरिक साहित्यका कोणबाट यमपुरीको महल उपन्यासको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 8, सप्रसङ्ग व्याख्या गर्नुहोस्। आफ्नो निम्ति फुल्नु, आफ्नै निम्ति फक्रिनु, झर्नु जस्ता एउटा बाध्यतालाई स्वीकार गर्नुको निम्ति भँवरासँग लाप्पा खेल्नै पर्छ। समूह ग। प्रश्न नम्बर 9, प्राथमिककालीन र माध्यमिककालीन नेपाली कथाका प्रवृत्तिहरूको समता र भिन्नता छुट्याउनुहोस्। प्रश्न नम्बर 10, मुलुक बाहिर उपन्यासमा वर्णित नेपाली समाजका वास्तविकताहरू चित्रण गर्दै उपन्यासको मूलभाव प्रस्तुत गर्नुहोस्। अथवा प्रश्न, कथातत्त्वका आधारमा एउटा विचारको यात्रापथ कथाको विश्लेषण गर्नुहोस्। बीएड फर्स्ट इयरदेखि बीएड फोर्थ इयरसम्मका जुनसुकै विषयका प्रश्नपत्रहरू चाहिएमा we learn together 1 एमको playlist BEd material and question पेपरमा गई खोज्नुहोला र ती प्रश्नहरूको सहायताले प्रिपरेसन राम्रो गर्नुहोला र इक्जाम राम्रोसँग दिनुहोला। We learn together 1 am भित्रका सम्पूर्ण भिडियोहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र तपाईँको केही कमेन्ट भए कमेन्ट लेख्दै जानुहोला, त्यसलाई फुलफिल गर्ने काम म गर्दै जानेछु।